व्यवस्था खारेज हुनुपर्छ, मूल रूपमा यो संविधान खारेज हुनुपर्छ भन्ने नेपाली जनताको चाहिँ नि एउटा सही मार्ग दिने देशभक्तहरूको राजनीति अगाडि बढ्नुपर्छ।
साँच्चीकै ढल्न लाग्यो त अब।
गणतन्त्र ढलिसक्यो नि, 25 गतेको जनअभिमतले गणतन्त्र भन्ने त सफाया भइसक्यो। त्यो बाढी आयो र फोहोर जति बगाउने काम गर्यो
ज्ञानेन्द्र शाह त फेरि निर्मल निवासमै छ नि त।
होइन। ज्ञानेन्द्र शाह निर्मल निवास भनेको ज्ञानेन्द्र शाहको के छ भने उनी कोही हुलिया अराजकतावादी र उदण्ड व्यक्ति त होइनन्, उनी त राजा हुन् नि, मर्यादित तरिकाले आउनु राजा हुनुपर्छ भनेर भनेको चाहिँ त्यहाँ देखिएन। र यो कमल थापाले जुन राजतन्त्रबारे जनमत सङ्ग्रहको कुरा उठाएको थियो त्यो पनि इन्डियनहरू कहीँ गएर सिकेर ल्याएको हो। र हटाउँदाखेरि गणतन्त्र ऊ चाहिँ नि के अरे जनमत सङ्ग्रह नचाहिने, राख्दाखेरि फेरि जनमत सङ्ग्रह चाहिने, यो त हावादारी कुरा हो नि।
अब राख्दाखेरि कसरी राख्ने त त्यसो भएदेखि? अब वैधानिक बाटो खोज्छन्।
राख्दाखेरि पाँच, मैले तपाईँलाई अघिल्लै अन्तर्वार्तामा मैले यो भनिसकेको छु, 5 बुँदे सहमति भएको थियो राजासँग पार्टीहरूको मर्या संसद बिउताउँदाखेरि र सडक छाप चाहिँ तपाईँको हुलिया हत्याराहरूलाई ल्याएर 80 जना चाहिँ संसदमा छिराउँदाखेरि, 83 जना छिराउँदाखेरि पनि राजाले राजाकै सदस्यतामा छिरेका थिए।
83 जना।
तर त्यति बेला 5 बुँदे सहमति गरेर त्यो गरेका रहेछन्। तर श्याम शरणले त्यहाँनिर चाहिँ त्यो 5 बुँदे सहमतिलाई व्यवस्था पारेको रहेछ। त्यसैले गर्दाखेरि त्यो श्याम शरण भने त क्रिस्चियन सोनियाको दलाल हो र विदेशीहरूको दलाल हो, युरो के अरे उसको युरोपियन युनियन के अरे यो युएसएआइडी र जर्ज सोरोसको दलाल हो। अब त यो कुरा अब उनी ती दलालहरू त सत्तामा छैनन् भएपछि अहिले भारतको शासनले नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र जनताले माग गरिरहेछन्। 25 गते लाखौँ जनताले सडकमा आएर माग गरेपछि उनीहरूले नेपाली जनता के चाहन्छन् भन्ने कुरो उनीहरूले बुझ्नु, हिन्दू राष्ट्र बनाउन नसके पनि नेपाललाई बनाउनुपर्छ भनेर उनीहरू माग गरिरहेका छन् भनेर जनताको पछाडि पछाडि आएका छन्। यिनीहरूभित्र पनि देशद्रोहीहरू नै। र यो परीक्षाको घडी आएको छ मोदीको र भारतीय चाहिँ भाजपाको। भाजपा भन्ने संस्था जुन अहिले भाजपा छ त्यो पहिले चाहिँ नि तपाईँको यो जुन बेला त्यसको पार्टी सङ्गठन बनेको थियो नि, हो त्यो सङ्गठन बन्ने बेला योगी नारायण र गोरखपुरका विजयनाथ मार्फत होइन, अहिले आदित्यनाथका गुरु विजयनाथ मार्फत नेपाल दरबारले पैसा दिएर त्यो सङ्गठन उहाँ थाहै छैन।
यहाँ फोटो बोकेर
एउटा जुवाडीले यहाँ चाहिँ फोटो बोकेर चाहिँ आदित्यनाथलाई चाहिँ नि फसाइ थापाको मान्छे हुन् नवराज सुवेदी, इन्डियाको आशीर्वाद लिन सक्छन्, त्यसैले उनलाई अगाडि सार्नु पर्यो भनेर केही दरबारियाहरूले प्रपञ्च गरेर बनाउन खोजेका थिए। तर पञ्चहरूमै राष्ट्रपतिको ठाउँमा राजा भएको भए नागरिकता विधेयक पनि जथाभावी बन्दैन थियो भन्ने हिसाबले मैले एउटा स्वतन्त्र बुद्धिजीवीको हैसियतले आफ्ना कुरा राखेँ। त्यो राख्दाखेरि नवराज सुवेदीहरूको कुरा नगरौँ, अरू पनि राप्रपा भन्ने पार्टीका नेताहरू पनि इन्डिया गएर पैसा ल्याएर आउने अथवा यहाँभित्र पनि राजासँग आर्थिक फाइदा चाहिँ लिने, तर गणतन्त्रका उपप्रधानमन्त्री हुने, ठुला ठुला पद खाने, सुविधा लिने, तलब लिने। अनि तर उनीहरूले त त्यो राजतन्त्र आयो भनेर सडक तताएको त राप्रपाले त जम्मा एकचोटि जुलुस गर्यो होइन।
अब राप्रपा नेपाल त सूर्य चिन्ह लिएर चुनावै लड्या हो नि, होइन?
ठाकुर चाहिँ एउटा ठाकुर, एकजना ठाकुर भन्ने बर्दियाका मान्छेलाई मार्न लगाए।
हो।
त्यसपछि उनीहरूले आन्दोलन फिर्ता लिए। उनीहरू सडकमा एकैचोटि देखिएका हुन्, राप्रपा सडकमा देखिएन। भनिनेहरूमा धेरैजसो देशभक्त छैनन्। त्यसले गर्दाखेरि यहाँ चलखेल यो विदेशीहरूको इसारामा यो चाहिँ नि दूतावासको भत्ता खानेहरू र अझ धेरैजसो त मैले कस्तो देखेँ भने त्यो जुन त्यो युएसआइएड र जर्ज सोरोसको तलबी व्यक्तिहरू धेरैजसो राजावादी भएका भन्ने त्यो लेभल मात्रै त्यो राख्ने क्या, भित्र छैन।
हो।
त्यसैले गर्दाखेरि तपाईँको यो मैले भने नि, यो राजा भनेको त देशभक्त शक्तिहरूको एउटा चाहिँ प्रतिनिधित्व गर्ने पृथ्वीनारायण शाहको सन्तति हो भनेर न नेपाली जनता उसको लागि सडकमा आएका हुन्।
हो।
तर उनी चाहिँ यदि दलालहरूबाट घेरिने हुन्, हिजोकै चाहिँ नि त्यो चाहिँ नि युएसएआइडी र चाहिँ नि यो चाहिँ नि अहिले चाहिँ जस्तो अहिलेको सरकार छ नि, युरोपियन युनियनले अहिले अड्काएर राखेको छ यिनीहरूलाई, नत्र अस्ति त्यो 25 गतेको जुलुस देखेर पहिले ऋण तिर्ने बेला भयो। नेपालमा राजाबाट फाइदा चाहिँ लिने, नेपालको राजाबाट सहयोग चाहिँ लिने, नेपालको राजालाई चाहिँ नि गएर चाहिँ केही सङ्कट पर्दाखेरि उनीहरूले सहयोग नदिने, यसको अर्थ के हो त? कसले रोकिया छ? कसको पैसाले रोकिया छ? यसको अर्थ अन्तर्राष्ट्रिय चाहिँ त तपाईँको चाहिँ हिन्दू धर्म विरोधी शक्तिहरूले त्यहाँ खेलेका छन् भन्ने शासन चलाइरहेकै छन्।
अब भन्नुहोस् न।
तर राजतन्त्रबारे मात्रै राजावादी भनेर राजालाई एउटा सद्भावना राख्नेमा हामी जस्ता कुनै प्रकारले राजतन्त्रलाई कुनै समयमा एउटा सामन्ती संस्था हो भने पनि राष्ट्रको लागि त्यो आवश्यक छ र त्यसलाई निषेध गर्नुहुन्न भन्ने हामी जस्ता मान्छे पनि त्यहाँभित्र छन्। र देशमा थरी थरी कुण्ड कुण्ड के अरे पानी मुन्ड मुन्ड बुद्धि भन्छ क्या मान्छे।
मुन्ड मुन्ड बुद्धि,
डेमोक्रेसी भने यही हो, विचारमा विविधता, सङ्गठनमा अनेकता हुनसक्छ। तर नारा र जुलुस त 25 गतेको जुलुस त एउटा दलालहरूको जस्तो गणतन्त्रका नाममा, प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा सारा देशका नदी नाला उद्योग धन्दा सारा बेचेर खाने र चाहिँ तपाईँको यहाँ धर्मनिरपेक्ष गराउने, देशको झन्डा बदल्न खोज्ने, नाम बदल्न खोज्ने, देशको अस्तित्वमाथि हमला गर्ने, देशलाई चाहिँ एमसिसी बनाएर विदेशीको हातमा सुम्पिने, यो चाहिँ यो राष्ट्रलाई चाहिँ पुरै खतम पार्न चाहने ती दल्लाहरूको जस्तो नारा त्यो 25 गतेको जुलुस आउँदैमा यहाँ पार्टीहरू चाहिँ नि भागाभाग हुनुपर्छ भन्ने छैन।
नाम बदल्नु खोज्ने। तर झट्ट हेर्दाखेरि यसो
तर जो भ्रष्टाचारी छन् उनीहरू जेल जान्छन्। राजतन्त्र यदि राजाले कुनै भूमिका भेट्यो भने देशद्रोहीहरू र यो चाहिँ भ्रष्टाचारीहरू र अपराधीहरूले कतै न कतै दण्डबाट कुत्तेका खाना खाने पत्रकारहरूले यस्ता लेख पनि प्रकाशित गरेको मैले देखेँ।
हो हो।
र यो कुत्तेका खाना खानेहरूको भनाइको मैले कुनै जवाफ दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन।
राजनीतिक विश्लेषक प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद पत्रकार भाइ बहिनीहरूलाई।
आराम हुनुहुन्छ हजुर?
ठिक छ, एकदम फर्स्ट क्लास छ।
अब देशमा राजनीति गर्मागर्मी चढिरहेको छ हैन, राजा आउने हल्ला छ।
हो हो
अब राजा पनि कसैले चाहिँ भन्छन् योगी आदित्यनाथले ल्याइदिने भन्छन्, अब कसैले चाहिँ अब यहाँ नवराज सुवेदीको चाहिँ सङ्घर्ष समिति बनिया छ, अब यताबाट आउने भन्छन्।
हो,
के हो कुरो?
होइन यो कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ यो धमिलो पानीमा माछा मार्ने भन्छन् नि।
हो।
अब विभिन्न अभियन्ताहरूले विगत 17 वर्षदेखि सडकमा राजा ल्याउने कुरा गर्दा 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 राष्ट्रको सङ्कटको विवरणहरू दिँदा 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 र अहिलेका नेताहरूको र राजनीतिक दलहरूको कुकर्म र भ्रष्टाचार भण्डाफोर गर्दा गर्दा जनता वाक्क दिक्क भएर हिजो ज्ञानेचोर देश छोड भन्नेहरूले आज चाहिँ राजा आऊ देश बचाऊ भनेर 25 गते जुन प्रकारको काठमाडौँमा प्रदर्शन भयो, त्यसले गर्दाखेरि अब यहाँ मान्छेहरू विभिन्न थरी अड्कल गर्ने अनि विभिन्न थरी किसिमका मान्छेहरू फाइदा लिने मान्छेहरू पनि अगाडि आउने, धमिलो पानीमा माछा मार्ने भन्छ नि, विभिन्न थरीका मान्छेहरू आइरहेका छन्।
हजुर हो।
योगी आदित्यनाथले उहाँ थाहै छैन,
यहाँ फोटो बोकेर
एउटा जुवाडेले यहाँ चाहिँ फोटो बोकेर चाहिँ आदित्यनाथलाई चाहिँ नि फसाइदियो। यथार्थमा चाहिँ के हो भन्दाखेरि अब यता राजा आऊ देश बचाऊ र हिन्दू राष्ट्र ल्याउनलाई भनेर आएका जनतालाई अब हिन्दू राष्ट्र चाहियो, देशमा राजनीतिक अराजकता समाप्त हुनु पर्यो र चाहिँ त्यसमा चाहिँ राजालाई पनि एउटा भनौँ न जुन निषेध गर्नु भएन भन्ने खालको जनअभिमत आइसक्यो। त्यसैले गर्दाखेरि अब यो कसरी अगाडि बढ्ने त भन्दाखेरि सायद सूर्यबहादुर थापाको मान्छे हुन् नवराज सुवेदी, इन्डियाको आशीर्वाद लिन सक्छन्, त्यसैले उनलाई अगाडि सार्नु पर्यो भनेर केही दरबारियाहरूले प्रपञ्च गरेर बनाउन खोजेका थिए, तर पञ्चहरूमै रडाको पर्यो।
होइन, राजालाई पनि केही नगरिकन उहाँलाई धुपधुवार गर्ने भन्छ नि, राजा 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 भनेर नाम मात्रै जप्ने क्या, त्यस्तो मान्छे बढी मन पर्दो रहेछ नि है।
हो, होइन होइन, राजाको सवालमा यसरी भन्न मिल्दैन।
नत्र भने त नवराज सुवेदी भन्ने मान्छेले अब खै त्यस यो राजाको मुद्दा अगाडि बढाएको अब देखेन। उनी भने चाहिँ पूर्व भनौँ न पञ्चायतकालका गृहमन्त्री र उद्योग मन्त्री भन्नेको कुरा चाहिँ सुनिया हो।
हो
अब जसले जे भने पनि अब राजाको मुद्दालाई टिकाइरहने कुरामा चाहिँ अब भनौँ न पार्टीका दुईटा राप्रपा भनौँ न नाम अब गरे के भन्ने कुरा भन्दा पनि राजाको मुद्दा अगाडि बढाइरहे उनीहरूले र सडकमा चाहिँ अब तपाईँहरू जस्ता अभियन्ताहरू पनि राजा आउनुपर्छ, राज संस्था आउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर बोलिरहनु भएको कुराहरू हामीले सुन्या हो।
हो,
अब खोइ उहाँको त त्यति कुरा काहीँ कतै सुनिएको थिएन।
होइन, सडकमा चाहिँ नि मैले देखेको के थियो भन्दाखेरि अब लमजुङको एकजना गुरुङ थिए, मिनराज गुरुङ भन्ने, उनी सडकमा थिए।
हो।
एउटा सिन्धुपाल्चोकको यो एकजना ती के अरे
हेम विक्रम सिलवाल, अब उहाँ त राजालाई भेट्न नपाएर आत्महत्या गरेको कुरा पो आइरहेछ, हेर्नुहोस् त।
हेमविक्रम सिलवाल भन्ने थिए, उहाँ आत्महत्या गरेको कुरा आयो। हेमविक्रम सिलवाल थिए। अहिले हेमविक्रम सिलवालको झन्डा उनको श्रीमती लक्ष्मी खड्काले उठाएकी छन्।
हो
मिनराज गुरुङ त सडकमै छन् र मिनराज गुरुङका धेरै साथीहरू छन्।
हो
उता कुथुमे राई भन्ने छ, उता धनकुटाको, यहाँ काठमाडौँका पनि धेरै अभियन्ताहरू छन् उनका साथमा। र त्यसपछि गएर अब यहाँ मैले देखेको है, सडकमै देखेको र राप्रपाबाट फुटेर आएका बालकृष्ण नेउपाने जस्ता पनि सडकमा थिए। र हामीले देखेको है सडकमा जो राजाको पक्षमा भनौँ न वाइसिएलसँग, यो चाहिँ नि युथ फोर्ससँग र नेवी सङ्घको तरुण दलसँग जुधेर बसेका हामीले देखेका कतिपय अभियन्ता त्यस्ता थिए र तिनीहरूले मलाई अतिथिको रूपमा बोलाउँथे।
जुधेर बसेकाहरू।
उनीहरूलाई कतै वाइसिएलले हमला गरिहाल्छ कि अथवा नेवी तरुण दलले हमला गरिहाल्छ कि कतै युथ फोर्सले हमला गरिहाल्छ कि भनेर उनीहरूले के गर्थे भने मलाई बोलाउँथे। र किन भन्दाखेरि मैले राजालाई निषेध गर्नु हुँदैन, गणतन्त्रमा चाहिँ विदेशीहरूको बढी चलखेल भयो, त्यसो भएको हुनाले यो चाहिँ अलिकति चाहिँ यो प्राकृतिक जति पनि स्रोतहरू छन् सब पनि विदेशीलाई बुझाउने काम भयो, विदेशी सेनाहरूले जथाभावी गर्ने काम भयो। पछि पछि त एमसिसी जस्ता गर्ने काम पनि राष्ट्रिय स्वाधीनतालाई नै खतम पार्ने कामहरू भए नि। त्यस्तो बेलामा चाहिँ नि कमसेकम राजा राष्ट्रपतिको ठाउँमा राजा भएको भए नागरिकता विधेयक पनि जथाभावी बन्दैन थियो भन्ने हिसाबले मैले एउटा स्वतन्त्र बुद्धिजीवीको हैसियतले आफ्ना कुरा राखेँ। त्यो राख्दाखेरि नवराज सुवेदीहरूको कुरा नगरौँ, अरू पनि राप्रपा भन्ने पार्टीका नेताहरू पनि इन्डिया गएर पैसा ल्याएर आउने अथवा यहाँभित्र पनि राजासँग आर्थिक फाइदा चाहिँ लिने, तर गणतन्त्रका उपप्रधानमन्त्री हुने, ठुला ठुला पद खाने, सुविधा लिने, तलब लिने। अनि तर उनीहरूले त त्यो राजतन्त्र आयो भनेर सडक तताएको त राप्रपाले त जम्मा एकचोटि जुलुस गर्यो होइन।
अब राप्रपा नेपाल त सूर्य चिन्ह लिएर चुनावै लड्या हो नि, होइन?
ठाकुर चाहिँ एउटा ठाकुर, एकजना ठाकुर भन्ने बर्दियाका मान्छेलाई मार्न लगाए।
हो।
त्यसपछि उनीहरूले आन्दोलन फिर्ता लिए। उनीहरू सडकमा एकैचोटि देखिएका हुन्, राप्रपा सडकमा देखिएन। सडकमा मैले देखेको चाहिँ अरू नै मान्छे देखेका थिएँ मैले। ती सबैलाई पन्छाएर यो हाम्रो एकजना कम्युनिस्ट दार्शनिक हुनुहुन्छ मोहन विक्रम सिंह भन्ने, उहाँले यो के अरे गाडा अगाडि गोरु पछाडि भनेर एउटा चाहिँ उखान हाल्ने गर्नुहुन्छ पटक पटक। यो ठ्याक्क अहिले त्यही भइराखेको छ। गाडा चाहिँ अगाडि राखिया छ अनि गोरु चाहिँ पछाडि भएपछि गाडा कसले तान्ने? गाडाले गोरु त तान्दैन। हो, यस्तो प्रकारको स्थिति राजावादीहरूको। जनता सारा सडकमा आइसकेपछि पनि राजावादीहरूले अहिलेसम्म चेतेका छैनन्। सबै शक्तिहरूलाई समेटेर लाने भन्ने पनि छैन र राजावादी भनिनेहरूमा धेरैजसो देशभक्त छैनन्। त्यसले गर्दाखेरि यहाँ चलखेल यो विदेशीहरूको इसारामा यो चाहिँ नि दूतावासको भत्ता खानेहरू र अझ धेरैजसो त मैले कस्तो देखेँ भने त्यो जुन त्यो युएसआइएड र जर्ज सोरोसको तलबी व्यक्तिहरू धेरैजसो राजावादी भएका देखिन्छन् र उनीहरूले कहिले पनि, मैले अस्ति एउटा सभा भयो त्यहाँ चाहिँ नि किशोरी महतोले एउटा सभा गरे, त्यो सभा म गएको, त्यो सभा मैले कुरा उठाएँ कि यो जुन यो विदेशी पैसा खाने र राष्ट्रको विरुद्ध जासुसी गर्ने गुप्तचर, विदेशीका गुप्तचरहरू, सिआइएका दल्लाहरू, रका दल्लाहरू, तिनीहरूको बारेमा चाहिँ जब वो ट्रम्पले सब भताभुङ्ग गर्नुभयो र ठगहरू भनेर भन्नुभयो, भनेपछि त्यस्ता ठगहरूको बारेमा हामीले चाहिँ सत्य तथ्य जनताको अगाडि ल्याउँ भन्दाखेरि मभन्दा पछि बोल्ने कुनै वक्ताले पनि त्यो कुरो उठाएनन्, अगाडि पनि कसैले उठाएनन्।
अब तपाईँले भने जस्तो कुरा चाहिँ राजालाई थाहा छ कि छैन?
आफूलाई देशभक्त राष्ट्रवादी भन्ने त्यो लेभल मात्रै त्यो राख्ने क्या, भित्र छैन। त्यसैले गर्दाखेरि तपाईँको यो मैले भने नि, यो राजा भनेको त देशभक्त शक्तिहरूको एउटा चाहिँ प्रतिनिधित्व गर्ने पृथ्वीनारायण शाहको सन्तति हो भनेर न नेपाली जनता उसको लागि सडकमा आएका हुन्।
हो।
तर उनी चाहिँ यदि दलालहरूबाट घेरिने हुन्, हिजोकै चाहिँ नि त्यो चाहिँ नि युएसएआइडी र चाहिँ नि यो चाहिँ नि अहिले चाहिँ जस्तो अहिलेको सरकार छ नि, युरोपियन युनियनले अहिले अड्काएर राखेका छ यिनीहरूलाई, नत्र अस्ति त्यो 25 गतेको जुलुस देखेर पहिल्यै भागिसक्थे यिनीहरू। इन्डियाको प्रधानमन्त्री अहिले मोदीले यहाँको अहिलेको वर्तमान सरकारसँग कुनै संवादै गर्न चाहन्न। परराष्ट्र मन्त्री गएर त्यहाँ चाहिँ नि 2 हप्तादेखि चाहिँ नि दिनदिनै प्रधानमन्त्री कार्यालयमा गएर पिउनहरूलाई भेटेर फर्किने गरेकी छन्। र कस्तो हालत छ यिनीहरूको। यिनीहरूले अहिले चाहिँ भारत सरकारले पनि यिनीहरूलाई एक प्रकारले दुत्कारेकै छ र अमेरिकाले त ठगै भनिसक्यो र रह्यो युरोपियन युनियनको आडमा यिनीहरू जेलिनस्की टाइपका यी चाहिँ शैतानहरूको रूपमा यी नेताहरू देखा परेका छन्। र यिनीहरूको काम चाहिँ के छ भने मानव तस्करी गर्ने, राष्ट्रघात गर्ने, विदेशीका पैसा ल्याएर खाने र राष्ट्रको पनि भयानक भ्रष्टाचार गर्ने देख्नु भएन कतिसम्म तस्करी गरिरहेछन्। एकैचोटि यिनीहरूका चाहिँ नि मोटरमा कति करोड रुपियाँ यहाँ तपाईँको गाउँमा हाम्रो पत्रकार चाहिँ नि के अरे बस्नेतजीको गाउँमा त्यहाँ कति करोड अरे 25 करोड।
25 करोड भनिया छ। 25 करोड।
यस्ता अरबौँ अरब रुपियाँ नेताहरूका घरमा बन्द छन् र सारा देशलाई टाट पल्टाइसके। विदेशीको चाहिँ 26 अरब रुपियाँ चाहिँ त्यो खाएको छँदैछ। अरू यो चाहिँ नि विदेशी ब्याङ्कहरूले, विश्व ब्याङ्क टाइपका ब्याङ्कहरूले यो देशलाई टाट पल्टाइसके, तर लगानी भनेर लिएको छ, पैसा खाएको छ। अब यिनीहरूलाई चाहिँ नि राज्यको सम्पूर्ण राजस्व चाहिँ नि यिनीहरूको तलबमै गइराखेको छ, कर्मचारीले पनि तलब खाने अवस्था छैन, देशमा हाहाकार मचिएको छ। त्यसैले सङ्घीयता तुरुन्त खारिज होस् र यो चाहिँ नि यो ठुला ठुला यी चाहिँ जति पनि यी 800-900 चाहिँ नि सांसद पल्टेर यी कार्यकर्ता पाल्ने जुन व्यवस्था छ यसलाई हटाउनुपर्छ। देशलाई टाट पल्टिन दिनु हुँदैन। देशको अर्थतन्त्र त्यसै पनि संवेदनशील र कमजोर छ, यसमा यस्तो चाहिँ अत्याचार गर्नु हुँदैन। यो व्यवस्था खारेज हुनुपर्छ, मूल रूपमा यो संविधान खारेज हुनुपर्छ भन्ने नेपाली जनताको माग हो। त्यसलाई मैले चाहिँ नि अहिले म समर्थन गर्छु, पहिलेदेखि मैले पनि माग गर्दै आएको कुरा हो। र यो चाहिँ तपाईँको वास्तवमा देशलाई चाहिँ नि एउटा सही मार्ग दिने देशभक्तहरूको राजनीति अगाडि बढ्नुपर्छ। यहाँ देशभक्तहरूको नाममा दलालहरूले खेल्ने कामहरू जुन अहिले भइराखेको छ, तपाईँको प्रश्नले पनि यो कुरालाई चाहिँ नि उजागर गरेकै छ। र त्यसैले देशद्रोहीहरूलाई अब पहिचान गर्नुपर्ने बेला आएको छ। देशद्रोहीहरू खालि यो पार्टीमा मात्रै छैनन्, सरकारमा मात्रै छैनन्, संसदमा मात्रै छैनन्। यो देशद्रोहीहरू अहिले यहाँ चाहिँ कतिपय पार्टीहरूभित्र पनि यी जो अहिले चाहिँ राजालाई ल्याउँछु भनेर जनताको पछाडि पछाडि आएका छन्, यिनीहरूभित्र पनि देशद्रोहीहरू छन्। त्यसैले गर्दा यो देशद्रोही विरुद्ध नेपाली जनताले चनाखो हुनुपर्छ।
अनि अब के यो गणतन्त्र साँच्चीकै ढल्न लाग्यो त अब?
गणतन्त्र ढलिसक्यो नि, 25 गतेको जनअभिमतले गणतन्त्र भन्ने त सफाया भइसक्यो। त्यो बाढी आयो र फोहोर जति बगाउने काम गर्यो।
ज्ञानेन्द्र शाह त फेरि निर्मल निवासमै छन् त।
होइन, ज्ञानेन्द्र शाह निर्मल निवास भनेको ज्ञानेन्द्र शाहको के छ भने उनी कोही हुलिया अराजकतावादी र उदण्ड व्यक्ति त होइनन्, उनी त राजा हुन् नि, मर्यादित तरिकाले आउनु पर्यो। त्यस हुनाले उनले चाहिँ अस्ति 25 गते जनता त उनलाई लिएर जान चाहन्थे, उनी खुरुक्क गए भए कोही रोक्नेवाला थिएन।
किन रोकियो त फेरि?
नेपाली सेनाले पनि एउटा चाहिँ नि भू राजनीतिक संवेदनशीलताको हिसाबले धेरै कुरा मिलाउनुपर्छ भनेर आइसकेको छ। र अहिले चाहिँ तपाईँको अब यो धेरै ठुलो यो क्षेत्रको सुरक्षाको सवाल छ, यो क्षेत्रको चाहिँ नि एउटा स्थायित्वको सवाल छ। यो समग्र क्षेत्रमै अहिले चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले खेलिरहेको अवस्था छ।
अब कुरो चाहिँ कस्तो भने अघि तपाईँले पनि अलिकति भनिहाल्नुभयो, यो देशमा राज संस्था चाहिँ इन्डियाले स्थापित गर्ने भनेर जुन अहिले कुराहरू आइरहेछ, साँच्चीकै भन्ने हो भने चाहिँ नेपालमा इन्डिया चाहिँ हिन्दू राष्ट्र चाहन्छ, राज संस्था भन्ने कुरो, राजतन्त्र भन्ने कुरो चाहिँ उसले चाहिँ एउटा कार्डको रूपमा खेलिरहेको छ भनेर भन्छ। र उसले चाहिँ दलहरूसँग एउटा म्यान्डेट पनि दिएको कुरा, चाँडै नेपाललाई हिन्दू राष्ट्र कायम गरिहाल, गणतान्त्रिक हिन्दू राष्ट्र, होइन भने हामी राजा ल्याइदिन्छौँ भनेर म्यान्डेट दिइरहेको भन्ने कुरो आइरहेको छ। यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
होइन, अब कुनै सम्भावना सबै प्रकारका छन् र इन्डियाले चाहिँ नि अब गणतान्त्रिक हिन्दू राष्ट्र बनाउने कुरो चाहिँ एउटा त हिन्दू राष्ट्र बनाउन यदि उनीहरू तत्पर भइसक्यो भने हिन्दू राजा मान्न पनि केही फरक परेन, होइन?
अब राजा गएको त फेरि तपाईँ
तर हिन्दू राष्ट्रमै इन्डिया चाहिँ तयार छन् भनेर भन्न किन मलाई चाहिँ लाग्दैन भने जब 2000 चाहिँ नि तपाईँको चाहिँ नि यो के अरे सन् 2008मा जति बेला नेपाललाई हिन्दू राष्ट्र बनाइयो, के अरे धर्मनिरपेक्ष बनाइयो, राजतन्त्र हटाइयो, त्यो चाहिँ इन्डियनहरूले गरे हो नि।
हो हो
र इन्डियनहरूले खास गरी सोनिया गान्धीले श्यामशरण मार्फत गरेको भन्ने कुरो त मिडियामा तपाईँहरूले पहिल्यै दिइसक्नुभयो।
हो
र यो चाहिँ तपाईँको के हो भने अहिलेको इन्डियामा चाहिँ नि मोदीहरूले चाहिँ भारतलाई पनि हिन्दू राष्ट्र बनाउन प्रयत्न गरेको देखिँदैन। उनीहरूले भारतलाई नै हिन्दू राष्ट्र बनाउन प्रयत्न गरिरहेका छैनन्।
भारत हो
त्यहाँ हिन्दू राष्ट्र बनाउने मुद्दा कसले उठाएको छ भन्दाखेरि मोदीबाट अलग्गै स्वतन्त्र रूपमा हिँडिरहेका यो चाहिँ निश्चलानन्द महाराजले उठाउनु भएको छ, शङ्कराचार्यले। र त्यो मुद्दालाई एकदमै चाहिँ भारतको सरकार, अहिलेको सरकारले त्यो मुद्दालाई चाहिँ नि जबरजस्त रूपमा उठाउन सक्थ्यो। तर उसले पशुपतिको भट्ट हटाउँदा चाहिँ राजनाथ सिंहहरूले जुलुस गरे। राजतन्त्र र हिन्दू राष्ट्र हटाउँदाखेरि उनीहरूले जुलुस गरेनन्। उनीहरूले अहिले चाहिँ नि तपाईँको चाहिँ नि निश्चलानन्दले चाहिँ नि जगन्नाथपुरीमा चाहिँ नि श्रीमान महाराज धीराज भनेर ज्ञानेन्द्र शाहलाई लिएर गए। तपाईँको चाहिँ नि उहाँ के अरे उसमा हरिद्वारमा पनि ठुलो अन्तर्राष्ट्रिय हिन्दूहरूको एउटा चाहिँ नि कार्यक्रममा राजालाई लिएर गएर प्रमुख अतिथि बनाइयो। तर त्यहाँ भारत सरकारले जस्तो अयोध्यामै रामको अवतार त नेपालका राजा मानिन्छन्, उनलाई विष्णुकै अवतार, उनको हातबाट उद्घाटन गर्नुपर्छ अयोध्या भनेर त्यहाँ आवाज उठेको थियो।
हो
तर भारत सरकारले त्यो गरेन, उनलाई बोलाएन। मोदीले अहिलेसम्म महाराज ज्ञानेन्द्रलाई भेटेको मलाई थाहा छैन। अमित शाह मोदीहरूले अब मान्छेहरूले के भन्छन् भने यिनीहरू चाहिँ वास्तवमा बाहिर चुनाव जित्नका लागि मात्रै हिन्दू भएका हुन्, यिनीहरू वास्तवमा हिन्दू होइनन् भन्छन् मान्छेले। र हो, आदित्यनाथ चाहिँ फरक हुन्, उद्धव ठाकरेहरू फरक छन्। आदित्यनाथ उद्धव ठाकरेहरू चाहिँ साँच्चै ज्ञानेन्द्र शाहलाई चाहिँ यी हिन्दू राजा हुन्, यिनलाई नेपालमा स्थापित गऱ्यौँ भने भारतमा नि यसको बहुत राम्रो असर हुन्छ र त्यसैले चाहिँ भारतलाई हिन्दू राष्ट्र बनाउन नसके पनि नेपाललाई बनाउनुपर्छ भनेर उनीहरू माग गरिरहेका छन् भित्रभित्रै। तर त्यो कुरा उनले पनि आफ्नो पार्टीका कारणले सार्वजनिक रूपमा त्यो कुरा गरिरहेका छैनन्। र जहाँसम्म बीजेपी र राष्ट्रिय स्वयंसेवक सङ्घको कुरा छ, उनीहरूले चाहिँ पहिले प्रकाशित गरेका र काङ्ग्रेस एमाले माओवादीहरूका फङ्सनमा आउने अनि चाहिँ हिन्दू गणराज्यका कुरा गर्ने, अहिले तपाईँले पनि प्रश्नमा यो कुरा उठाउनु भयो नि।
हो
र उनीहरूले कहीँनिर पनि नेपालमा चाहिँ हिन्दू राजा हुनुपर्छ भनेर भनेको चाहिँ त्यहाँ देखिएन। र यो कमल थापाले जुन राजतन्त्रबारे जनमत सङ्ग्रहको कुरा उठाएको थियो, त्यो पनि इन्डियनहरू कहीँ गएर सिकेर ल्याएको हो। र हटाउँदाखेरि ऊ चाहिँ नि के अरे जनमत सङ्ग्रह नचाहिने, राख्दाखेरि फेरि जनमत सङ्ग्रह चाहिने, यो त हावादारी कुरा हो नि।
अब राख्दाखेरि कसरी राख्ने त त्यसो भएदेखि? अब वैधानिक बाटो खोज्छन्।
राख्दाखेरि 5 मैले तपाईँलाई अघिल्लै अन्तर्वार्तामा मैले यो भनिसकेको छु, 5 बुँदे सहमति भएको थियो राजासँग पार्टीहरूको मर्या संसद बिउताउँदाखेरि र सडक छाप चाहिँ तपाईँको हुलिया हत्याराहरूलाई ल्याएर 80 जना चाहिँ संसदमा छिराउँदाखेरि, 83 जना छिराउँदाखेरि पनि राजाले राजाकै सदस्यतामा छिरेका थिए।
83 जना।
तर त्यति बेला 5 बुँदे सहमति गरेर त्यो गरेका रहेछन्। तर श्याम शरणले त्यहाँनिर चाहिँ त्यो 5 बुँदे सहमतिलाई व्यवस्था पारेको रहेछ। त्यसैले गर्दाखेरि त्यो श्याम शरण भने त क्रिस्चियन सोनियाको दलाल हो र विदेशीहरूको दलाल हो। युरो के अरे उसको युरोपियन युनियन के अरे यो युएसएआइडी र जर्ज सोरोसको दलाल हो। अब त यो कुरा अब उनी ती दलालहरू त सत्तामा छैनन् भएपछि अहिले भारतको शासनले नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र जनताले माग गरिरहेछन्। 25 गते लाखौँ जनताले सडकमा आएर माग गरेपछि उनीहरूले नेपाली जनता के चाहन्छन् भन्ने कुरो उनीहरूले बुझ्नुपर्छ कि पर्दैन? र उनीहरू यदि मोदी हिन्दू हुन् भने, र यो परीक्षाको घडी आएको छ मोदीको र भारतीय चाहिँ भाजपाको, भाजपा भन्ने संस्था जुन अहिले भाजपा छ त्यो पहिले चाहिँ नि तपाईँको यो जुन बेला त्यसको पार्टी सङ्गठन बनेको थियो नि, हो त्यो सङ्गठन बन्ने बेला योगी नारायण र गोरखपुरका विजयनाथ मार्फत होइन, अहिले आदित्यनाथका गुरु विजयनाथ मार्फत नेपाल दरबारले पैसा दिएर त्यो सङ्गठन बनेको हो। नेपाल दरबारले महाराज महेन्द्रले पैसा दिएर त्यहाँ चाहिँ जनसङ्घ भन्ने संस्था बनेको हो। र यो कुरा मैले तपाईँहरूसँग पहिले पनि गरिसकेको छु। र अहिले उनीहरूले ऋण तिर्ने बेला भयो। नेपालमा राजाबाट फाइदा चाहिँ लिने, नेपालको राजाबाट सहयोग चाहिँ लिने, नेपालको राजालाई चाहिँ गएर चाहिँ केही सङ्कट पर्दाखेरि उनीहरूले सहयोग नदिने, यसको अर्थ के हो त? कसले रोकिया छ? कसको पैसाले रोकिया छ? यसको अर्थ अन्तर्राष्ट्रिय चाहिँ त तपाईँको चाहिँ हिन्दू धर्म विरोधी शक्तिहरूले त्यहाँ खेलेका छन् भन्ने देखियो नि। यो कुराको बारेमा मोदीले स्पष्टीकरण दिनुपर्छ।
अब यो राजाको विषयमा चाहिँ जस्तो भन्छ नि पहिलो गाँसमै ढुङ्गा भने जस्तो, अब अहिले यतिखेर के भयो भन्दाखेरि यो सङ्घर्ष समिति भनेर चाहिँ एउटा आएको छ, त्यसमा चाहिँ नवराज सुवेदी हैन उहाँको नाम परेको छ र लगायत अरूको नाम परेको छ। अब त्यो समितिलाई नमान्ने भनेर यहाँ अर्को चाहिँ सङ्घर्ष समिति जस्तो अब विभिन्न ठाउँमा अब राप्रपाले राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गर्ने, अब अर्कोले अर्कोको नेतृत्वमा गर्ने, अर्कोको नेतृत्वमा गर्ने भनेर चाहिँ घोषणा गरिसकेको स्थिति छ।
हो, सही हो।
अब राजावादीहरू कहिले एक हुँदैनन्, यिनीहरू चाहिँ दुईटा दुईतिर फर्के, दुईटा मात्रै भए पनि दुईटा दुईतिर फर्किन्छन् र राज संस्था चाहिँ कुरो मात्रै हुन्छ भनेर भन्ने गरेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
बहुत गम्भीर प्रश्न गर्नुभयो। तर एउटा कुरो के छ भने हजार मुख भएका दलहरू होइन, हरेक नेताका अलग सोच छन्। एउटा पार्टीभित्र 10वटा गुट छन्, बुझ्नुभयो त? कैयौँ पार्टीहरू फुटेका पनि छन्। तर यो कुरा त पार्टीलाई कसैले सोध्दैनन्, उनीहरूले त शासन चलाइरहेकै छन्।
अब भन्नुहोस् न।
तर राजतन्त्रबारे मात्रै राजावादी भनेर राजालाई एउटा सद्भावना राख्नेमा हामी जस्ता कुनै प्रकारले राजतन्त्रलाई कुनै समयमा एउटा सामन्ती संस्था हो भने पनि राष्ट्रको लागि त्यो आवश्यक छ र त्यसलाई निषेध गर्नुहुन्न भन्ने हामी जस्ता मान्छे पनि त्यहाँभित्र छन्। र देशमा थरी थरी कुण्ड कुण्ड के अरे पानी मुन्ड मुन्ड बुद्धि भन्छ क्या मान्छे।
मुन्ड मुन्ड बुद्धि।
डेमोक्रेसी भने यही हो, विचारमा विविधता, सङ्गठनमा अनेकता हुनसक्छ। तर नारा र जुलुस त 25 गतेको जुलुस त एउटै थियो नि, होइन?
हो हो।
सडकमा सबै जनता मिलेर आए भने होइन, पार्टीहरू 10वटा पनि हुन सक्छन्।
अब गणतन्त्रवादीले त त्यो 25 गतेको हुललाई पनि प्रायोजित भनेर भनिदियो।
त्यो होइन, जे भन्नलाई त कसैलाई पनि छुट छ। उहाँ डेमोक्रेसी छ भने यही हो, आफ्नो कुरा कोही नकारात्मक कुरा गर्छन्, कोही सकारात्मक कुरा गर्छन्। तर एउटा कुरा के हो भने त्यो कुनै इन्डियनहरूले, अमेरिकनहरूले, कुनै जर्ज सोरोसले पैसा दिएर भएको जुलुस होइन। त्यो जुलुस नेपाली जनताको आत्माबाट प्रस्फुटित भएको जुलुस थियो। किनभने उनीहरूले आफ्नो धर्म, आफ्नो सभ्यता, आफ्नो पृथ्वीनारायण शाहले राष्ट्रसँगै निर्माण गरेको सत्ताको बारेमा जसले वकालत गर्छ त्यो त देशभक्तहरू हुन् नि। यी दलालहरूको जस्तो गणतन्त्रका नाममा, प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा सारा देशका नदी नाला उद्योग धन्दा सारा बेचेर खाने र चाहिँ तपाईँको यहाँ धर्मनिरपेक्ष गराउने, देशको झन्डा बदल्न खोज्ने, नाम बदल्न खोज्ने, देशको अस्तित्वमाथि हमला गर्ने, देशलाई चाहिँ एमसिसी बनाएर विदेशीको हातमा सुम्पिने, यो चाहिँ यो राष्ट्रलाई चाहिँ पुरै खतम पार्न चाहने ती दल्लाहरूको जस्तो नारा त्यो 25 गतेको जुलुसमा थिएन।
नाम बदल्नु खोज्ने,
देशलाई बचाउने कुरा थियो त्यहाँ, देशमा अराजकतालाई समाप्त गर्ने कुरा थियो, देशमा चाहिँ नि एउटा स्थिर राजनीतिक एउटा व्यवस्था निर्माण गर्ने कुरा थियो। त्यहाँ चाहिँ नि भोलि जनताले ल पञ्चहरूलाई देऊ एकचोटि भन्यो भने पुराना पञ्च पनि आउन सक्छन्, तर अर्कोतिर होइन पञ्चलाई होइन, हामी देशभक्त प्रेम कैदी तथा स्वतन्त्र मान्छेलाई चाहन्छौँ भन्यो भने मलाई पनि दिन सक्छन्, होइन? र त्यसैले गर्दाखेरि यो चाहिँ नि तपाईँको चाहिँ अनेक मान्छेले आफ्नो आफ्नो तरिकाले त्यहाँ लड्छन्। नवराज सुवेदीले एउटा सङ्घर्ष समिति बनाए, अर्को राष्ट्रिय सङ्घर्ष समिति छ नरेश विक्रम सिंहको, नरेश बहादुर सिंहको अर्को सङ्घर्ष समिति छ, अर्को छ अनि के अरे त्यो जगवान गुरुङले आफ्नै बनाउँछु भनेका छन्। अब किशोरी महतोको आफ्नै छ, मिनराज गुरुङहरू त्यो कुथुमे राईहरूको अलगै छ, कैयौँ लक्ष्मी खड्का अलगै हिँडिराखेकी छ।
आफ्नै होला। लक्ष्मी मल्ल, ए खड्का, ए सिलवालको,
तर लक्ष्मी खड्का भन्ने चाहिँ नि हेमविक्रम सिलवालकी श्रीमती, होइन, यस्तो छ। त्यसैले गर्दाखेरि यिनीहरूका चाहिँ नि लक्ष्मी मल्ल त केही पहिले त मैले देखेको थिएँ, अहिले त मैले देखेको छैन।
अहिले पनि शुक्रबार शुक्रबार कार्यक्रम गर्छन् उनीहरूले।
ए कार्यक्रम गर्दा होला नि, तर मलाई थाहा छैन, मैले देखेको छैन। अब सानोतिनो भिड लिएर कतै कसैले गर्दैमा थाहा हुनुपर्छ भन्ने सबैलाई थाहा पनि छैन। मिडियाले पनि दिनु पऱ्यो कभरेज, त्यस्तो कभरेज नदिँदाखेरि पनि कहिलेकाहीँ थाहा हुँदैन। अनि शुक्रबारको कार्यक्रम भने त त्यो हाम्रो वकिलहरूले गर्ने कार्यक्रम हो, त्यो के अरे नेउपानेजीहरूले, बालकृष्ण नेउपानेले।
बालकृष्ण न्यौपानेहरूले
अब अहिले त उहाँहरूले पनि त्यो कार्यक्रम छोड्नुभयो। र यसैले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि मैले भन्न खोजेको के हो भने त्यो तानाशाही सत्तामा मात्रै एउटा मात्रै सङ्गठन अथवा पुलिस आर्मीले नै सञ्चालन गरिदिने अथवा दरबारले आदेश गर्ने हुन्छ। तर डेमोक्रेसी त राजाले त फागुन 7 गते प्रजातान्त्रिक सत्ताको कुरा गरेका छन् नि, सबैले मिलेर जाने कुरा गरेका छन् नि, पार्टीहरूलाई पनि निषेध नगर्ने कुरा गरेका छन् नि।
पार्टीहरूलाई पनि आओ वार्ताको लागि होइन भनेर पार्टीहरूलाई पनि बोलाएको कुरा हो।
अनि बोलाएको छ। त्यसो भएको हुनाले त्यहाँ राजा आउँदैमा यहाँ पार्टीहरू चाहिँ नि भागाभाग हुनुपर्छ भन्ने छैन।
तर झट्ट हेर्दाखेरि यसो
तर जो भ्रष्टाचारी छन् उनीहरू जेल जान्छन्। राजतन्त्र यदि राजाले कुनै भूमिका भेट्यो भने देशद्रोहीहरू र यो चाहिँ भ्रष्टाचारीहरू र अपराधीहरूले कतै न कतै दण्ड पाउँछन्।
तर झट्ट यसो हेर्दाखेरि छ नि, अब यो राजावादी शक्तिहरू, राज संस्था चाहने शक्तिहरू चाहिँ राजा चाहने भन्दा पनि अरू नै चाहेको जस्तो देखिँदैन। किनकि जस्तो तपाईँको यो जुन विवाद छ नि, विवादले गर्दाखेरि त उहाँहरूलाई त सिट प्यारो, कुर्सी प्यारो भने जस्तो देखिँदैन र।
होइन, अहिले चाहिँ तपाईँको कस्तो छ भने दलाल पत्रकारहरूले पञ्चायतै फर्काउन लाग्यो भनेर आन्दोलनलाई बदनाम गर्ने काम पनि गरिरहेका छन्।
हो हो
दूतावासबाट कुत्तेका खाना खानेहरूले, दूतावासबाट कुत्तेका खाना खाने पत्रकारहरूले यस्ता लेख पनि प्रकाशित गरेको मैले देखेँ।
हो हो हो।
र यो कुत्तेका खाना खानेहरूको भनाइको मैले कुनै जवाफ दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन।
अन्तमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ नि, तपाईँका फ्यान फलोवर जति हुनु, उहाँको लागि के भन्नुहुन्छ?
होइन, उनीहरूलाई चाहिँ नि एउटा देशभक्तिको जागरण नेपाली जनतामा आएको छ। यसलाई जसरी पनि हामीले अघि बढाउनुपर्छ, आपसमा समझदारी विकास गरेर भए पनि। र यो राजाको नाममा धेरै फाइदा लिने अन्तर्राष्ट्रिय एउटा चाहिँ जासुसी शक्तिहरू जसरी पहिले दलहरूलाई उनीहरूले प्रयोग गरेका थिए, त्यसरी राजालाई र देशभक्त शक्तिहरूलाई पनि प्रयोग गर्न सक्छन्। होसियार रहनु पर्यो र यो खास गरी विदेशीहरूको पैसा खाएर राजतन्त्र मास्ने, गणतन्त्रका कुरा गर्ने, सामाजिक यो के अरे के भन्छ
सामाजिक सद्भाव
सद्भाव होइन, यो जातीय पहिचानका कुरा गर्ने र यी विभिन्न प्रकारका यी विदेशी तत्त्वहरू छन् नि, यी तत्त्वहरूबाट अब नेपाली जनताले होसियार रहनुपर्छ।
ए
र खास गरी जसले युएसएआइडीको पैसा खाएका छन्, जर्ज सोरोसको पैसा खाएका छन् र विभिन्न प्रकारका कुकर्मी काम गर्नका लागि विदेशी गुप्तचरी, विदेशीहरूको गुप्तचरको काम गर्नका लागि लिएका फन्डहरू, अरबौँ अरब फन्डहरूको कुरा अगाडि आएको छ। यसमा चाहिँ नि हामीले खोजी नीति गर्नुपर्छ र विदेशीको दलाली गर्ने कुन कुन पार्टी, कुन कुन नेता, कुन कुन एनजिओ, कुन कुन आइएनजिओ र कुन कुन यो चाहिँ नि तपाईँको चाहिँ यो विभिन्न प्रकारका समुदायका मान्छेहरू छन्, त्यो यो पत्ता लगाएर ती गुप्तचरहरूलाई चाहिँ नि जुन ठाउँमा भेट्यो त्यहीँ दण्डित गर्ने किसिमको अब एउटा बेला आएको छ।
बेला आएको छ।
र म युवाहरूलाई आह्वान गर्छु कि यस्ता गुप्तचरहरूलाई चाहिँ पहिचान गर्नुहोस् र यिनीहरूलाई ठटाउनुहोस्।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।